दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनले तयार पारेको अन the spot कार्यक्रममा यहाँलाई स्वागत छ। म बासु श्रेष्ठ। हामीले यस कार्यक्रममा विकृति, विसङ्गति र विविध घटना परिघटनालाई लिएर अन the spot तयार पार्ने गरेका छौँ। आज हामीले धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका स्थित ताल्ती र यो सिमथलीमा प्रजा आधारभूत विद्यालयमा हामी आइपुगेका छौँ र जुन आधारभूत विद्यालयमा पठन पाठन गर्ने, जुन सामुदायिक विद्यालयमा पठन पाठन गर्ने भाइ बहिनीहरू, बालबालिकाहरू जुन सामुदायिक विद्यालयमा निःशुल्क पठन पाठन भए पनि जुन विद्यार्थी भाइ बहिनीहरूले लगाउने पोसाक र स्टेसनरी सामग्री समेत खरिद गर्न नसक्ने भएपछि बालबालिकाहरू पठन पाठनमा वञ्चित भएको खबर प्राप्त भइसकेपछि सहयोगी महिला जागरण मञ्च काठमाडौँबाट सहयोगी हातहरू उहाँहरूले लिएर आउनुभएको छ र आज उहाँसँगै केन्द्रित रहेर अन the spot तयार पारेका छौँ। सामुदायिक विद्यालयहरूमा पनि विद्यार्थीहरूले जुन अध्ययन गर्न जुन पुस्तक, त्यसपछि स्टेसनरी सामग्री र पोसाक समेत नभएर पठन पाठनमा वञ्चित भएको खबर प्राप्त भइसकेपछि हजुरहरू यहाँ आइपुग्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ र हजुरहरूले विद्यार्थीहरूलाई कसरी सहयोग गर्दै हुनुहुन्छ?
सर्वप्रथम त यो न्यूज 24लाई धेरै धेरै धन्यवाद। यहाँसम्म आएर हाम्रो यो विकट त भन्न मिल्दैन, किनभने यो काठमाडौँको नजिक नै पर्छ। यति नजिकै पनि यस्तो शिक्षाको लागि यस्तो विकराल स्थिति देख्दाखेरि हामीलाई अलिकति कस्तो भने अप्ठ्यारो महसुस हामीले गऱ्यौँ, किनभने यस्तो साना उमेरका बालबालिकाहरू लाउनको लागि पोसाक छैन, खुट्टामा जुत्ता छैन, पढ्नको लागि कुनै कापी कलमको व्यवस्था छैन। अब हुन त सरकारले पनि यो व्यवस्थापन गर्छ भनेर त वडा वडाले गर्छ, वडाले चाहिँ सरकारले वडालाई जिम्मा दिएर गरेको हुन्छ भन्ने त हामीले सुनेका छौँ। तर हामीले चाहिँ यहाँ हेर्दाखेरि यिनीहरूले चाहिँ कुनै पनि किसिमको सुविधा पाएको चाहिँ हामीले महसुस गरेनौँ। अनि त्यसैले चाहिँ अब हामीले यो न्युज मार्फतै विभिन्न यो विकट ठाउँहरूमा चाहिँ दुःखमा परेका बालबालिकाहरूलाई चाहिँ आफूले सक्दो, हामीलाई कुनै सङ्घ संस्थाले डोनेसन गरेर होइन, हामीले व्यक्तिगत रूपमा नै के कति सहयोग गर्न सक्छौँ भनेर हामीले आफू आफूले मिलेर एउटा टोली जस्तो बनाएर सक्दो सहयोग गरेर आज हामी यहाँसम्म आइपुगेका छौँ।
जुन तपाईँले अन्य धेरै भाइ बहिनीहरूलाई पनि अध्ययन अध्यापन गरिरहनु भएको छ र जुन आज तपाईँ यहाँ आइपुग्नु भएको छ, उहाँहरूलाई कुन अध्ययनका लागि कसरी योजना लिएर आउनु भएको हो?
सर्वप्रथम त म एउटा नारी भएकै हिसाबले मेरो पहिलो प्राथमिकता भनेको महिलालाई नै हो। एउटा नारी शिक्षित हुँदाखेरि एउटा घर पुरै शिक्षित हुन्छन्। त्यसैले मैले मेरो पहिलो फोकस भनेको नारी शिक्षालाई नै हो। महिलाहरूलाई शिक्षा दिनुपर्छ भन्ने मेरो सोच हो, अवधारणा हो। र अब यहाँ जति पनि बालबालिका छन् यिनीहरूलाई चाहिँ अब कसरी अब हामीले गर्न सक्ने भन्दा पनि अब सबै तर्फबाट सहयोग त चाहिन्छ नै। अब हामीले अहिलेसम्म विभिन्न अब जिल्ला जिल्लामा गएर विशेष गरेर अनाथ, अब बाबुआमाले चाहिँ नि हेला गरिएका छोरीहरू भनेर नपढाइएका यस्ता चेलीहरूको चाहिँ हामीले सक्दो सबैलाई समेटेर त गर्न सकेको छैन, त्यही पनि एउटा लिमिट केही महिलाहरूलाई चाहिँ लिएर हामीले शिक्षाको लागि भनेर साह्रै ठुलो रकम पनि होइन, एउटा लिमिट उसमा चाहिँ हामीले सहयोग गरेका छौँ। हुन त यो सेवा भन्ने चिज चाहिँ यस्तो हो कि यो धन होइन, मनले गर्ने कुरा हो। यो धन हुनेले गर्ने र मन नहुनेले नगर्ने भन्ने कुरा होइन। यसको लागि मनै चाहिन्छ, भित्रैदेखि एउटा श्रद्धा भावनै चाहिन्छ। त्यो जसको श्रद्धा भावना एउटा सामाजिक क्षेत्रमा केही योगदान गरौँ भन्ने हुन्छ, त्यसको चाहिँ भित्रबाट आएको हुन्छ र उनीहरूले आफै आएर गर्न चाहन्छन्। र हाम्रा महिलाहरू पनि यसै गरी एकमुष्ट भएर हामीले समेटिएर हामीले आज यहाँसम्म आएर सेवा गर्ने मौका पाएका छौँ र अरू जिल्लाहरूमा पनि हामीले विभिन्न जिल्लाहरूमा पनि गएर गरिरहेका छौँ।
जस्तो जुन एउटा सरकारी विद्यालयमा निःशुल्क शिक्षा भनेर नेपाल सरकारले घोषणा गरिरहँदाखेरि के निःशुल्क शिक्षा दिएर मात्र पर्याप्त होला? ती बालबालिकाहरूले लगाउने पोसाक, प्रयोग गर्ने कपी कलम आवश्यक नपर्ला? तपाईँलाई के लाग्छ?
शिक्षा निःशुल्क दिएर मात्रै हुँदैन, किनभने प्रत्येक बच्चाहरू घरबाट निस्किँदा उनीहरूलाई चाहिने स्कुलको पोसाक र उनीहरूले स्कुल आउँदा लिएर आउनुपर्ने कापी कलम पनि उनीहरूको साथमा हुनुपर्छ। स्कुलले एउटा सुविधा मात्रै दिएर हुँदैन नै, किनभने मान्छे जब स्कुलमा म पढ्न आएको छु भने उसको जुन पहिरन हुन्छ त्यसले पनि उसलाई अलिकति कस्तो भने उत्साहित गर्छ कि म स्कुल गइरहेको छु भनेर। र मैले जसले बोक्छन् कापी कलम म पढ्न गइरहेको छु भन्ने एउटा उत्साहित प्रेरणाको लागि पनि त्यो आवश्यक छ। र अब कति मान्छेहरू कस्तो हुन्छन् भने मसँग स्कुलको पोसाक छैन तर म एकदम पढ्न खोजिरहेको छु, म पोसाक छैन त्यसकारण म स्कुल जान सक्दिनँ भन्ने किसिमको पनि सोच भएको यहाँ मैले परिवार देखेँ, बाल बच्चाहरू देखेँ। त्यस्तोलाई चाहिँ अब सरकारले हेरिदिनु पर्ने त हो। वास्तवमा भन्ने हो भने यो स्कुलमा हामीले व्यक्तिगत रूपमा यसरी उठाएर कुनै पनि यो सरकारी स्कुलमा गर्नुपर्ने आवश्यकता त छैन, तर यहाँसम्म सरकारको नजर परेकै छैन। यही नजर नपरेको कारणले गर्दा हामी जस्तो सामाजिक क्षेत्रमा लागेका अभियन्ताहरूले केही हदसम्म एउटा सहयोग गर्ने भावना राखेर आउँदाखेरि यहाँका पीडित भाइ बहिनीहरूले चाहिँ शिक्षा पाउन सक्छन् भन्ने कुरा हामीले विश्वास गरेका छौँ।
सामुदायिक विद्यालयहरूमा आफ्नो बालबच्चा पठाउनुहुन्छ, त्यो बालबच्चाहरू यहाँ विद्यालयमा अन्य शुल्क त लिनुहुन्न नि, के छ?
6 रुपियाँ त लिन्छ सर, 6 रुपियाँ त लिन्छ।
कति पैसा लिन्छ?
400।
महिनाको 400 लिन्छ?
होइन, जम्मा वर्ष दिन 400 दिन्छ।
वर्षको 400 रुपियाँ लाग्छ।
हजुर। अनि त्यसकै त्यही कापी कलम किनिदिन्छ, हामीले मासु पनि दिँदैन। अनि तिनीहरूलाई कापी कलम किन्छ दिन्छ। अनि त्यो पैसा निस्केपछि फेरि कापी कलम आफ्नो व्यक्तिगतको किनेर दिन्छ। अनि त्यही हो सर, म अरू जान्दैन सर मैले।
ए जस्तो तपाईँले आफ्नो बालबालिकालाई कसरी आफ्नो चाहिँ कपडाहरू जुन छ नि स्कुलको पोसाक होइन कसरी किनिरहनु भएको छ, त्यस्तो किन्न सक्ने अवस्था छ कि छैन, के छ बताइदिनु न।
त्यो घरिघरि त किनेर दिन सक्दैन, वर्ष दिनमा किनिदिन्छ। अनि त्यही त नि, अनि कमाउने त दिन्छ, हाम्रो छैन। अब मेरो म त झन् थाहै छैन सर।
तपाईँ यो चाहिँ धादिङको चेपाङ जातिमा पर्नुहुन्छ हो?
म कहाँ होला सर, चेपाङ हो हाम्रो त।
तपाईँ चेपाङ हो?
मेरो त झन् दुई तिनवटा परे नानी, मेरो झन् ऊ पनि छैन, श्रीमान पनि छैन, 6 वर्ष भइसक्यो। म आफूले पढ्नु लाखा मेरो छैन सर, 6 वर्ष भइसक्यो।
ए श्रीमान तपाईँको हुनुहुन्न?
यो त नातिनी बोके अब मेरो त।
ए यो बच्चा नातिनी बोकेको?
हजुर, सानो छ, सानो थियो नानी बच्चा नि, अहिले त ठुलो भइसक्यो। अहिले त
ए कतिमा पढ्छन् तपाईँको बच्चा?
एउटा 4 कक्षामा पढ्छ, एउटा 2 कक्षा, 1 कक्षा होला। मेरो बच्चा त सानो छ भइसक्यो।
ए अनि ती बच्चाहरूको लागि तपाईँले कसरी पैसा जुगाड गर्नुभएको छ, कसरी पढाउनु भएको छ? यता यता हेरेर भनिदिनुहोस् तपाईँको हो।
मैले त्यही लाज लाग्छ सर, के भन्ने।
हजुर।
म त्यस्तै त्यो खानु दिने पनि मै हो, लाउने पनि मै हो। त्यो अलिअलि यताबाट नि दिनुहुन्छ। अनि त्यही अरू केही दिनु मैले त त्यो कमाउनु पनि छैन, म आफै त हो। अनि त्यही बच्चालाई अनि न उतारो दिँदा त्यो पैसाले आएको पैसा दिन्छ, किनेर दिन्छ। अनि बसिन्छ, अनि आफूले के छ कापी कलम दिन्छ। अनि उता यहाँ पनि दिनुहुन्छ। अब त सबैले हेरे अब।
ए यस्तै तपाईँको यस्तै सहयोग गर्नेहरूले सहयोगीहरूले हेरिरहनु भएको छ?
हेर्नु भएको सर, जति भए पनि त्यो आउँदा पैसा त्यही दिए। अनि नहुँदा चाहिँ आफूले जसरी भए पनि किन कापी छैन मम्मी भन्छ, किताब छैन मम्मी भन्छ, सिसा छैन भन्छ। कापी त दिनु पर्दैन, अनि किताब त दिनु पर्दैन, सिसा अनि कापी दिनुपर्छ। छैन मम्मी भन्छ, ल ल किनेर म पठाइदिन्छु।
बालबालिकाहरू यहीँ पढ्नुहुन्छ तपाईँको बालबच्चा?
यहीँ पढ्छ। कति 4-5वटा छ, यहीँ पढिरहेको छ अहिलेसम्म त।
ए 5वटा बालबालिका छ?
हजुर, 5वटा छ।
ए कति कतिमा पढ्छन्?
2, 3 अनि 1मा, अनि अर्को चाहिँ के अरे सिसोमा भने कि के हो, हजुर एउटा छ।
ए शिशु कक्षामा?
अनि छोरी काठमाडौँमा गएको छ पढ्नु नै। यति।
जस्तो तपाईँ अहिले जुन यहाँ पठन पाठन गरिरहनु भएको छ नि, जुन यो आर्थिक चाहिँ के कस्तो अवस्था छ?
अब यहाँको अवस्था भन्दाखेरि त खोइ सर, अब यस्तै हो। अब बच्चाहरू अब यहाँ समयमा आउँछन्, आउनु त आउँछन्, खोइ को को घरबाट पठाउँदाखेरिमा पनि घरबाट पठाउँछौँ, आउँछन्, फेरि सरहरू आएन पुगेन भनेर भागिहाल्छन् खोलातिर।
यहाँ आइपुग्दैनन्?
बच्चाहरू यहाँ आइपुग्दैनन् रहेछ, घरबाट पठाउँदा नि खोलातिर जान्छन् रहेछ। अनि त्यही कोही कोही बेलामा त हामी भ्याउँदा त हामीले लिएर आइपुर्याउँछौँ, हामी नभ्याउँदा चाहिँ त्यतिकै बढाएर बस्ने, धेरै जस्तो बरालेर बस्ने खालको बच्चाहरू छन्।
जस्तो बरालिएर बस्ने बच्चाहरू छन्, तपाईँ अभिभावक हुनुहुन्छ, जुन अभिभावकले गर्नुपर्ने पठन पाठनको लागि पुस्तक, कपी कलम, पोसाक, विद्यालय विद्यार्थीको पोसाकहरू त्यो कसरी चाहिँ तपाईँहरूले पुर्याउनु भएको छ 5वटा विद्यार्थीलाई?
अब तिनीहरूले त अब के गर्नु सर, अब केही आफूले गरेको चाहिँ खेती किसान गर्ने हो, त्यही त्यसैले चाहिँ अब जे जस्तो हुन्छ त्यही खुवाउने।
अहिलेको तपाईँको अवस्था कस्तो छ?
अहिलेको अवस्था के हुनु सर, अब यस्तै हो, अब खेती किसान गर्छु, ज्याला मजुरी गर्छु, आफ्नो बालबच्चालाई खुवाउँछु, त्यही हो। अब
पुगेको छ तपाईँलाई बालबच्चा पढाउन ओर्न यताउति आफ्नो घरायसी उसको लागि पुगेको छ तपाईँको कमाइले?
पुगेको त छैन सर, नपुग्दा पनि अब जे होस् बचाउन चाहिँ सकेको छ, त्यही मात्रै हो।
जुन नेपाल सरकारले भनिएको छ निःशुल्क शिक्षा भनेर भनिरहेको छ, तपाईँ स्थानीय सरकारका एउटा प्रतिनिधि हुनुहुन्छ, यसै वडाको एउटा तपाईँ प्रतिनिधि हुनुहुन्छ। जुन आज हामीले यहाँ देख्दाखेरि बालबालिकाको खुट्टामा जुत्ता नभएको अवस्थामा पठन पाठन गर्न आइरहेका हामी देख्यौँ। तपाईँ स्थानीय सरकार निःशुल्क शिक्षा भनिरहँदाखेरि के निःशुल्क शिक्षा लागू गरिँदा मात्र विद्यार्थीहरूले पठन पाठन गर्छन्?
धन्यवाद यहाँलाई। निःशुल्क शिक्षा सरकारको जिम्मेवारी हो र सरकारले गर्ने कामहरू विद्यालयलाई चाहिने भौतिक निर्माणका कुराहरू पुरा गर्छ। त्यसपछि पाठ्यक्रमको व्यवस्थाहरू गरेको छ, शिक्षकको दरबन्दीको व्यवस्थाहरू गरेको छ। यसले गर्दाखेरि सरकारले आफूले गर्नुपर्ने दायित्व एक हदसम्म पुरा गरेको छ। नितान्त अभिभावकहरू र आफै पनि चेतनशील हुनुहुन्न उहाँहरू, शिक्षामा उहाँहरूको चेतना छैन। आफ्ना छोराछोरीहरूलाई सरसफाइ गर्नुपर्छ, जुत्ता लगाइदिनुपर्छ, शैक्षिक सामग्रीहरू किनिदिनुपर्छ भन्ने त्यो जिम्मेवारी त अभिभावक पनि हो नि। यदि अभिभावक सचेत नभएको खण्डमा विद्यालय व्यवस्थापन समिति सञ्चालकहरू कमजोरी भयो भने विद्यालय नितान्त कमजोर हुन्छ।
जस्तो तपाईँ त एउटा राजनीतिक, तपाईँ एउटा जनप्रतिनिधि, राजनीतिले समाज परिवर्तन गर्ने एउटा कार्यदिशा बोकेको हुन्छ। त्यो कार्यदिशा बोकेर तपाईँ अहिले स्थानीय सरकारको प्रतिनिधि हुनुहुन्छ, त्यो त तपाईँले सिकाउनु पर्ला नि, होइन?
अवश्य पनि हो, यसको जिम्मेवारी सरकारको हो, स्थानीय सरकारको हो र यो सिकाउने जिम्मेवारीकै लागि हामीले विद्यालय व्यवस्थापन समिति गठन गरेका छौँ, शिक्षक अभिभावक सङ्घ गठन गरेका छौँ, बेला बेलामा शिक्षा सम्बन्धी चेतनाहरू फैलाएका छौँ, बैठकहरू भएका छन् र साथसाथै विद्यालयमा पठन पाठनको लागि सरसफाइ अभियान अगाडि बढाउन पठन पाठनको लागि शिक्षकहरूको पनि त व्यवस्था गरेको छ नि। त्यो त सरकारको जिम्मेवारी पुरा गरेको छ नि त।
यसलाई अब तपाईँले कसरी हेर्नु भएको छ? यो अब स्थानीय सरकारले जुन गरिब, विपन्न र सीमान्तकृत जाति चेपाङ बस्ने तपाईँको वडामा पर्छ, यसलाई कसरी हेर्नु भएको छ?
अवश्य पनि हो, यो बेनीघाट रोहाङ गाउँपालिका वडा नम्बर 2 नितान्त 1000 घरधुरीमध्ये लगभग 500 हाराहारीको घरधुरीमा चेपाङको बसोबास छ र यी परिवारहरू शैक्षिक रूपले पछाडि परेका छन्। शैक्षिक रूपले पछाडि परेको कारणले गर्दाखेरि उहाँहरूमा चेतना अभिवृद्धि छैन, उहाँहरूको चेतना अभिवृद्धि छैन र उहाँले आफ्नो छोराछोरीलाई हजुर,
अब यसको लागि के गर्नुहुन्छ? यसको लागि के गर्नुहुन्छ? म त चेतना अभिवृद्धि नभएका के गर्नुहुन्छ?
यसको अभिवृद्धिको लागि हामीले शिक्षाको एउटा प्रचार प्रसार गर्ने अभियान सुरु गरेका छौँ। त्यसकै लागि मैले अघि नै बताइसकेँ, शिक्षक अभिभावक सङ्घ गठन भएको छ, विद्यालय व्यवस्थापन समिति गठन भएको छ, शिक्षाको दरबन्दीहरू पुरा गरेको छ, त्यसपछि खानेपानीको व्यवस्थाहरू गरेको छ, भौतिक सुविधाहरूको व्यवस्था गरेको छ, छात्रा शौचालयहरू निर्माण गरेको छ र पनि र पनि शिक्षा।
तर यस्तो देखियो अध्यक्षज्यू, मैले चाहिँ के देखेँ भने यसलाई चाहिँ जुन सरकारले बनाइदिएको भवन पक्की छ, राम्रो छ, बलियो छ, तर विद्यार्थी भाइ बहिनीहरू अध्ययन गर्न आउने विद्यार्थी भाइ बहिनीहरूको खुट्टामा जुत्ता नभएको अवस्था छ, पठन पाठन गर्नको लागि कपी कलम नभएको अवस्था छ। यसलाई चाहिँ स्थानीय सरकारले के गर्छ भन्न खोजेको? तपाईँको भौगोलिक अवस्थामा त ठिक छ, भौतिक अवस्था राम्रो छ, अहिलेको सरकारले चाहिँ तपाईँको पुनर्निर्माणले पनि सम्पन्न गरिदिएको अवस्था छ। मैले भन्न खोजेको कुरो जुन अहिले जुन खुट्टामा जुत्ता नभएका विद्यार्थी, यो मात्र होइन, यस्ता विद्यालयहरू अनेक पनि अरू पनि छन्, यसलाई कसरी गर्नुहुन्छ भन्न खोजेको।
धन्यवाद। यो विपन्न बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण कार्यक्रम पनि हुन्छ र सँगसँगै केही छात्र छात्राहरूलाई छात्रवृत्तिको पनि व्यवस्था हुन्छ र उहाँहरू स्थानीय सरकारको तर्फबाट हामी विपन्न बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण कार्यक्रम हामी राख्छौँ र आगामी दिनहरूमा जो विपन्न छ जसले किस्न सक्दैन त्यस्तालाई हामी व्यवस्था गर्न बाल क्लबहरू निर्माण गरेका छन्, अरू गैर सरकारी संस्थाहरू छन्, उहाँहरूसँग सहयोग गरेर पनि उहाँहरूलाई वितरण गर्नको लागि हामी प्रतिबद्ध छौँ स्थानीय सरकार।
बालबालिकाहरूको जुन अध्ययन गर्न आउँदाखेरि खुट्टामा जुत्ता समेत नभएका विद्यार्थीहरू हामीले यहाँ देख्न सक्यौँ, हामीले देखिरह्यौँ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ र तपाईँलाई यहाँसम्म जुन यो सहयोग गर्न कसरी यो जुट्यो?
भन्नाले अब एउटा समाचार पढेको थियौँ हामीले एक वर्ष पहिला, खाली खुट्टाले स्कुल आउन विवश, बिना पोसाक स्कुल आउन बाध्य र एक दिन बेला पार गएन भने भोकै सुत्नुपर्ने त्यो खबरले एकदम मर्माहत होला हामीलाई। त्यसपछि हामीले सहयोग जुटाउँदै गयौँ र कोभिडले गर्दाखेरि त्यो रोक्नु पर्यो बिचैमा, अनि ढिलो भएको। र त्यही अब अहिलेको लोकतन्त्रमा सिंहदरबार जनता घर घरमा भन्छन्, तर बच्चाहरूको नैसर्गिक अधिकार हो शिक्षा लिने, त शिक्षामा नै वञ्चित हुने अवस्था छ। भनेपछि न खुट्टामा जुत्ता छ न शरीरमा पोसाक छ। कसरी बुझ्ने हामीले? सिंहदरबार घर घरमा जनता घरमा त्यो कुराले कसरी बुझ्ने हामीले? साह्रै दुःख लाग्दो। हामी स्थानीय निकायसँग सरकार निकायसँग यही माग गरेका छौँ कि यसमा गम्भीर भएर लागिदिनुहोस् र हामी सहकार्य गर्न तयार छौँ, त्यही भन्न चाहन्छु।
जस्तो जुन स्थानीय सरकारले त यहाँ निहालिरहेको हुन्छ नि, स्थानीयलाई चाहिँ अहिले अधिकार पनि दिएको छ, यो अधिकार दिइरहँदाखेरि यसलाई कसरी बुझ्नु भएको छ?
खोइ अधिकार कागजमा व्यवहारमा अधिकार छैन, कागजमा मात्रै होला, कागजमा छ नि सिंहदरबार घर घरमा। खोइ त नि तपाईँले हेर्नुहोस् त, यस्तो सरसफाइ छ। एउटा हरेक चेतनशील एउटा अभिभावक पनि चेतनशील हुनु पर्यो, सरकार निकाय चेतनशील हुनु पर्यो, शिक्षक पनि चेतनशील हुनु पर्यो र स्थानीय निकाय। अहिले त प्रदेश छ नि, प्रदेश सरकार पनि गम्भीर हुनु पर्यो, यो समस्या समाधान दिगो कार्यक्रम ल्याउनु पर्यो यो समस्या समाधानको लागि। न त कति
तपाईँले कसरी हेर्नु भएको छ? जस्तो विद्यालयमा, सामुदायिक विद्यालयमा निःशुल्क शिक्षा भनिरहँदाखेरि के यो निःशुल्क शिक्षा मात्र लागू गर्दाखेरि प्रभावकारी होला त?
निःशुल्क शिक्षा भने कसरी बुझ्ने हामीले? खोइ कसरी निःशुल्क शिक्षा यसलाई मानौँ हामी त? निःशुल्क शिक्षा एउटा कपी नहुँदा स्कुल नियमित आउन सकेका छैन, हामीले देखिरहेको छौँ यहाँ स्कुलमा। त्यसलाई कसरी बुझ्ने हामी त? त्यसलाई निःशुल्क शिक्षा भनेको त नारामा त सीमित, उसमा लेखाइमा मात्रै हो, व्यवहारिकमा बिल्कुलै छैन।
र कति विद्यार्थीहरूको चाहिँ कपाल काटाइ भयो आज?
हामीले यहाँ चाहिँ लगभग 40 देखि 50 जनाकै काट्यौँ होला होइन। अब हामीलाई चाहिँ अब कस्तो भने मेन कुरो स्कुल आउँदाखेरि चाहिँ बच्चाहरू सरसफाइ भएर आउनुपर्छ, कपाल पनि काट्नुपर्छ, बेला बेलामा नङहरू काट्नुपर्छ। यहाँको बच्चाहरूको त अब धेरै हातहरू पनि फुटेको छ नि त, यहाँ स्याहार सुहार पनि नभएर होला, त्यही लोसनहरू लाउन सिकायो। हामीलाई चाहिँ एकदमै खुसी लाग्यो। हामी निर्जरा ब्युटी पार्लरबाट चाहिँ हामीले एउटा टिम लिएर आएको थियौँ होइन, त्यसमा चाहिँ हामीलाई धेरै खुसी लाग्यो बच्चाहरूको यसरी कपाल काटिदिन पाउँदा। बेला बेलामा हामीले यस्तो प्रोग्रामहरू चाहिँ धेरै गर्न पाऊँ र न्यूज 24लाई चाहिँ हाम्रो यस्तो गरेको देखाइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्।
के नाम तिम्रो भन त?
सुमित्रा।
सुमित्रा के हो? सुमित्रा के भन न? पर्जा हो?
चेपाङ।
चेपाङ हो? अनि तिमीले यो के के नाना लगाएको? यो नाना लगा,
सात सात अनि
अनि यो के हो? यो चाहिँ के हो? यो के हो? यो हेर त, यो के हो?
पयाँ
यो
कापी।
हो। अनि यो जुत्ता पनि हो?
मोजा जुत्ता।
कस्तो लागेको छ आज?
कस्तो लागेछ भनिदेऊ त?
राम्रै लागेको छ।
राम्रो लागेछ। धादिङ जिल्ला, जुन जिल्ला सुगमदेखि दुर्गमसँग फैलिएको जिल्ला हो, जुन जिल्ला काठमाडौँ राजधानीसँग जोडिएको र चीनको सीमासँग जोडिएको जिल्ला पर्दछ, जुन जिल्ला सामुदायिक विद्यालयमा पठन पाठन गर्ने विद्यार्थी भाइबहिनीहरू अधिकांश गरिब विपन्न वर्गका विद्यार्थी भाइबहिनीहरू अध्ययन गर्दै आएका छन्। जुन अध्ययन गर्ने विद्यार्थी भाइबहिनीहरूको खुट्टामा जुत्ता समेत नभएका जुन विद्यार्थी भाइबहिनीहरूलाई आज सहयोगी महिला जागरण मञ्च काठमाडौँले जुत्ता र स्टेसनरी सामग्री वितरण गरेको छ। जुन नेपाल सरकारले निःशुल्क शिक्षा लागू गरे तापनि जुन व्यवहारमा भने त्यस्तो हुन सकिरहेको छैन। निःशुल्क शिक्षा भनिरहँदाखेरि जुन विद्यार्थी भाइबहिनीहरूले पठन पाठन गर्ने कपी कलम र पोसाक समेत नहुँदा उनीहरू स्कुल आउनबाट वञ्चित भएका छन्। यसतर्फ पनि नेपाल सरकार, स्थानीय सरकारले चासो देखाउनु पर्ने अवस्था आएको छ। आज जुन एउटा समाचारको माध्यमबाट खुट्टामा जुत्ता नभएका विद्यार्थी भाइबहिनीहरूलाई आज पोसाक र कपी कलम लगायतका सामग्री वितरण गरिएको छ। जुन यो यस्ता कार्य जुन स्थानीय सरकारले नजिकैबाट निहाल्न सक्छ, जुन निहाल्न सक्ने स्थानीय सरकारले यस्ता यी दुर्गम र अति विकट विपन्न जुन जातिहरू, जुन चेपाङ जाति अति जुन सीमान्तकृत जातिमा पर्दछन्, जुन जातिहरू यस विद्यालयमा पठन पाठन गर्छन्, ती जातिहरूको लागि जुन पहिचान गरेर स्थानीय सरकारले यसतर्फ पनि ध्यान दिन आवश्यक देखिन्छ। क्यामेरामा निशान आछामीको साथमा बासु श्रेष्ठ, धादिङ, सिमथली।